हामी अब केही प्रश्नहरू गर्छौँ जुन सरल गर्नुहोस् भनेर भनेका छन्, सिम्प्लिफाई। र यी प्रश्नहरू तपाईहरुकै किताबबाट सिडिसीको टेक्स्ट बुकबाट लिएको हो। यो प्रश्न हेर्नुहोस्, यो पहिलो प्रश्न छ। यसलाई गर्नको लागि हामीले ऱ्यासनलाइजेसन गर्नुपर्ने हुन्छ, आनुपातिकरण। आनुपातिकरण गर्नको लागि यो तलपट्टि जे छ यसको चाहिँ हामीले गुणनखण्ड, आनुपातिकरणको गुणनखण्ड हामीले निकाल्नुपर्छ। यसको आनुपातिकरण गुणनखण्ड चाहिँ हाम्रो यहाँ के छ भन्दाखेरि यसको कन्जुगेट हुन्छ। यो बिचमा प्लस छ, अब यसलाई यो तल्लो स्टेपमा गर्नुपर्ने हो, यही स्टेपमा गर्नु चाहिँ राम्रो मानिँदैन। यसलाई अर्को स्टेप यसलाई चाहिँ सारेर गर्नुहोस् तपाईँहरू। यसरी a square plus one minus root under a square minus one, तल फेरि सार्नुहोस् a square plus one plus root under a square minus one, यो यसरी सार्नुहोस्। अनि बल्ल अनि यसलाई आनुपातिकरण गर्नुहोस्। यसलाई आनुपातिकरण गर्नुको लागि तपाईँले यसको यो तलपट्टि के छ यो यसको कन्जुगेट निकाल्नु पर्यो। यसको कन्जुगेट भन्नाले यो बिचमा प्लस छ भने यसको माइनस नै यसको के हुन्छ त गुणनखण्ड हुन्छ। यो बिचमा माइनस राख्नु भनेको यो र यो दुईलाई सार्नु पर्यो है। अगाडिपट्टि के छ हेर्नुहोस् त, यो छ ए स्क्वायर प्लस वान छ, अनि पछाडि भएको पनि यो ए स्क्वायर माइनस वान नै सार्नु पर्यो। अनि बिचमा जुन यो प्लस थियो त्यसको ठाउँमा तपाईँले माइनस लेख्नु पर्यो, अनि माथि जे लेख्नुभयो तल पनि त्यही कुरा लेखेर तपाईँले यसलाई गुणन गर्नु पर्यो है त। तल पनि सेम कुराले गुणन गर्नुहोस् यसरी। यो चाहिँ तपाईँको अब के हुन्छ हेर्नुहोस्, अर्को स्टेपमा गएर अर्को स्टेपमा माथि चाहिँ हेर्नुहोस् त, माथि यहाँ यो अगाडिको पार्टलाई ए मान्नुभयो, यो पार्टलाई बी मान्नुभयो भने ए माइनस बी छ। यहाँ पनि यहाँ र यहाँ एउटै छ, त्यही भएर यो पनि ए भयो माइनस, अनि यहाँ र यहाँ एउटै छ, त्यही भएर यो पनि के त बी भयो, ए माइनस बी। फेरि यता पनि ए माइनस बी छ। ए माइनस बी र ए माइनस बी दुई पटक गुणानको अवस्थामा छ, मतलब यो र यो दुईटाको गुणन भएर बसेको अवस्थामा छ। त्यसो भने त्यसको के हुन्छ त्यो अब स्क्वायर हुन्छ, होल स्क्वायर हुन्छ। यो ए माइनस यतापट्टि चाहिँ के त बी को होल स्क्वायर गर्न सक्नुहुन्छ, किनकि यो अनि यो सेम कुरालाई दुई पटक मैले के त गुणन भएको अवस्थामा यो रहेको छ। र तलपट्टि हेर्नुहोस् त, तलपट्टि अगाडि छ ए प्लस बी, यसलाई तपाईँ a root under a square plus वानलाई ए मान्नुहुन्छ भने अनि root under a square minus वानलाई be मान्नुहुन्छ भने यो ए प्लस बी फेरि यतापट्टि ए माइनस बीको अवस्थामा छ। यो भनेको a plus b a minus b भनेको तपाईँको के हुन्छ त भन्दा ए स्क्वायर, ए भनेको यो भयो, यसलाई ब्राकेट राख्नुहोस् ए स्क्वायर माइनस अनि यो पछाडिपट्टिको यो बी भयो, यो बीको पनि के त स्क्वायर हुन्छ, किनभने a plus b a minus b भनेको ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र हो। अब यो के हुन्छ हेर्नुहोस्, यो चाहिँ यो काटियो, यो स्क्वायर रुट, यता पनि स्क्वायरसँग रुट काटियो, माथिको चाहिँ ए माइनस माइनस बी है को होल स्क्वायरको रूपमा छ, माथिको चाहिँ ए माइनस बीको होल स्क्वायरको रूपमा छ। भनेपछि ए माइनस बीको होल स्क्वायर भनेको a square minus two ab plus b square हुन्छ। अब लेख्नुहोस् के हुन्छ त, ए भनेको यो अगाडिपट्टिको भ्यालु ए स्क्वायर माइनस टू, यो भनेको ए, यो भनेको पछाडिको बी प्लस यो भनेको पछाडिपट्टि भएको कुरा बी, यसलाई गर्नुहोस् square, a square minus two ab plus b square गर्नुहोस्। तलपट्टि के छ हेर्नुहोस्, तलपट्टि छ यहाँ ए स्क्वायर प्लस वान, यहाँ छ माइनस, माइनसभन्दा पछि के छ हेर्नुहोस् त ए स्क्वायर माइनस वान यस्तो छ है। अब यो रुट र स्क्वायर काट्नुहोस्, यता पनि यो स्क्वायर र यो रुट काट्नुहोस्, अनि बाँकी भएको कुरालाई यता लेख्नुहोस् is equal to त्यहाँ छ बाँकी अगाडि ए स्क्वायर प्लस वान माइनस, अब हेर्नुहोस् है त्यहाँ यहाँ पनि रुट छ, यहाँ पनि रुट छ, यो पनि स्क्वायर रुट हो, यो पनि स्क्वायर रुट हो, यो दुईटालाई एउटै रुट बनाउन मिल्छ, टु इन्टु एउटै रुटमा लेखौँ ब्राकेट राखेर ए स्क्वायर प्लस वान छ अगाडिपट्टि, पछाडिपट्टि के छ हेर्नुहोस् त ए स्क्वायर माइनस वान छ, त्यसपछि प्लस लास्टमा छ ए स्क्वायर माइनस वान। तलको कुरा लेख्नुहोस् a square plus one minus a square, यो माइनस र यो माइनसले के हुन्छ त अब प्लस अनि लास्टमा वान। अब ए स्क्वायर र ए स्क्वायर काटिएको छ, माथि के छ हेर्नुहोस् ए स्क्वायर प्लस यो माइनस वान यो प्लस वान काटिदिनुहोस्, यहाँ पनि ए स्क्वायर रहेछ है, यो ए स्क्वायर छ, यहाँ अर्को ए स्क्वायर छ, गर्दा टु ए स्क्वायर भयो। यो माइनस यहाँ के छ हेर्नुहोस् त, 2 रुट अन्डर यो भनेको a plus b a minus b जस्तो छ हो। A plus b a minus b भनेको के हुन्छ त? A square minus b square हुन्छ। तलको सारौँ, तलको 1 प्लस 1 एड गर्दा 2 भयो, माथि 2 कमन लिनुहोस्, a square minus root under a, यहाँ त 2 2 जा 4 माइनस 1 स्क्वायर भने 1 डिभाइड बाई 2, यो काटिदिनुहोस्, बाँकी हुन्छ a square minus root under a को पावर 4 माइनस 1। यो तपाईँहरूको एन्सर आयो। ठिक छ, यसरी गर्नुहोस्। अब अर्को प्रश्न हेर्नुहोस् है त। अर्को प्रश्न तपाईँलाई म यहीँ दिन्छु नि, प्रश्न नम्बर 2 है। प्रश्न नम्बर 2 तपाईँहरूलाई यस प्रकार छ, यो तपाईँहरूले सार्नुहोस् र यो चाहिँ गृह कार्यको रूपमा गर्नुहोस् तपाईँहरू। यो छ root under a plus b minus root under a minus b divide by root under a plus b plus root under a minus b. प्रश्न नम्बर 1 र प्रश्न नम्बर 2 उस्तै छ। प्रश्न नम्बर 1 मा हामीले जे जे गऱ्यौँ त्यो स्टेपहरू याद गरेर तपाईँ प्रश्न नम्बर 2 गर्नुहोस् है त। यो प्रश्नलाई हामीले दुईवटा तरिकाबाट गर्न सक्छौँ। तरिका नम्बर 1 चाहिँ जुन अहिले हामीले भर्खरै प्रश्न नम्बर 1 मा गऱ्यौँ, आनुपातिकरण गरेर त्यसरी गर्न पनि सकिन्छ। आनुपातिकरण गर्ने हो भने यो पहिलो टर्मलाई पनि गर्नुपर्छ अनि पछाडि भएको दोस्रो टर्मलाई पनि तपाईँहरूले आनुपातिकरण गर्नुपर्ने हुन्छ। होइन, आनुपातिकरणबाट म गर्दिनँ भनेदेखि तपाईँहरूसँग अर्को विकल्पको रूपमा तरिका नम्बर 2 चाहिँ कस्तो रहेको छ भने त्यो चाहिँ लसा लिएर गर्ने रहेको छ। अब यो तलपट्टि भएको डिनोमिनेटरको र यतापट्टि भएको डिनोमिनेटरको यो दुवैको लस लिने हो भने यो दुईटा गुणनको रूपमा आइदिन्छ तल लसको रूपमा। त्यो तपाईँहरूलाई लसको पढ्दाखेरि हामीले छलफल गरिसकेका छौँ। लस अनिखेर बीजी अभिव्यञ्जकहरूको सरलीकरण, ती पाठहरू तपाईँले पढेको हुनुपर्छ, नपढेको भए तपाईँहरूले पहिले पढ्नुहोला। अनि अब माथिको भ्यालु लेख्नुहुन्छ तपाईँ root under x plus root under a into लेख्नुहुन्छ अनि यसलाई उता गुणन गर्छ root under x plus root under a अनि बिचको माइनस लेख्नुहुन्छ अनि यो माथिको भ्यालु सार्नुहुन्छ root x minus root under a अनि इन्टु लेख्नुहुन्छ अनि यो भ्यालुले यता ल्याएर गुणन गर्नुहुन्छ root under x minus root under एले यसरी गुणन गर्नुहुन्छ। ठिक छ। अब यति गरेपछि तपाईँ यसो गर्नुहुन्छ, यो भनेको हेर्नुहोस् त a plus b a plus b है, ए प्लस बी फेरि ए प्लस बी छ, ए प्लस बी र ए प्लस बी दुईचोटि गुणन गर्नु भनेको यो ए प्लस बीलाई होल स्क्वायर गर्नु हो अनि माइनस लेख्नुहुन्छ। पछाडि हेर्नुहोस् त के छ, a minus b a minus b दुईचोटि भनेको ए माइनस बीको के हुन्छ तपाईँको हो यो होल स्क्वायर हुन्छ। अब तल हेर्नुहोस्, तल के छ, तल a minus b a plus b छ, त्यो भनेको a square minus b square हुन्छ। ठिक छ। अब हेर्नुहोस् त यो छ ए स्क्वायर माइनस यो छ बी स्क्वायर, त्यो भनेको ए प्लस बी अनि फेरि ए माइनस बी हुन्छ। यो ब्राकेटको आवश्यकता छैन प्लस भएको ठाउँमा, यता नि अगाडि यसको आवश्यकता छैन, पछाडि चाहिँ यसको आवश्यकता छ। यदि यो ब्राकेट तपाईँले खोल्नुहुन्छ भने यो यसरी खोल्दाखेरि यो हुन्छ प्लस अनि यो दुईटा काटिन्छ है। यतापट्टि चाहिँ यो काटिने अवस्थामा छ। यदि यसो हो भने तपाईँहरू यस्तो ब्राकेट राख्नुहोस्, यहाँ एकैचोटि ठुलो ब्राकेट राखिहाल्नु आवश्यक छैन, सानो ब्राकेट नै भइहाल्छ। यसरी गर्नुहोस् है। अब तलपट्टि लेख्नुहोस् के छ, यो स्क्वायरसँग यो काटियो, योसँग यो काटियो, तल आयो एक्स माइनस ए आयो। ठिक छ। अब हेर्नुहोस् त यहाँ के छ, रुट एक्स र रुट एक्स दुईटा छ। रुट एक्ससँग रुट एक्स जोड्दाखेरि के हुन्छ भन्नुहोस् त, 2 रुट एक्स हुन्छ है। यता हेर्नुहोस् त के छ, रुट ए छ, यतापट्टि अर्को रुट ए छ, अनि root a plus root a गर्दा पनि 2 रुट ए हुन्छ। तल छ एक्स माइनस ए, यो 2 र 2 गुणन गर्दा आउँछ 4, अनि एक्स र ए गुणन गर्दा एक्स इन्टु ए गर्नुहोस् र एउटै रुटभित्र राखिदिनुहोस्, किन दुवैमा रुट छ, यसलाई यक्स इन्टु ए अथवा ए इन्टु यक्स जे लेखे पनि हुन्छ, यसलाई ए इन्टु यक्स लेख्नु भए पनि हुन्छ, यक्स इन्टु ए लेख्नु भए पनि हुन्छ। तल छ यक्स माइनस ए, यो तपाईँहरूको एन्सर आयो है। ल अब हामी प्रश्न नम्बर 4 एउटा हेरौँ, जुन चाहिँ यस प्रकार छ तपाईँहरूको लागि क्वेसन रहेको छ। यो क्वेसन गर्नको लागि यसलाई अब हामी आनुपातिकरण गरेर गरौँ है, आनुपातिकरण गरेर गरौँ यसलाई। ल सर नलिकन यो पहिलो टर्म हेर्नुहोस् त 3 √2, आनुपातिकरण हामी तलपट्टिको हरको चाहिँ गरौँ आनुपातिकरण, माथिको लागि होइन तलको लागि गरौँ। तल के छ हेर्नुहोस् त √3 प्लस √6 छ। तलको रुट हटाउनुको लागि हामी के गर्छौँ भने यसलाई √3 माइनस √6ले तल माथि गुणन गर्छौँ। यसलाई हामी आनुपातिकरण गर्ने भनेर भन्छौँ है। र जसले यसले गुणन गरेको हो त्यसलाई हामी आनुपातिकरणको गुणनखण्ड भनेर भन्ने गर्छौँ। अब यतापट्टि हेर्नुहोस् त के छ, यो माइनस रहेछ है, 4 √3 डिभाइड बाई √6 प्लस √2 रहेछ। यसलाई पनि माथि तल नै √6 माइनस लेख्ने, यहाँ बिचमा प्लस भएपछि माइनस लेख्ने, अनि माथि तल नै एउटै कुराले गुणन गर्ने। अब अन्तिमको यहाँ छ प्लस √6 भागा √2 प्लस √3 छ। यसलाई अब गुणन गर्दा √2 माइनस √3ले गुणन गर्ने, तल पनि √2 माइनस √3ले गुणन गर्ने, यसरी गर्न सकिन्छ। अब के आउँछ हेर्नुहोस्, अब हेर्न सकिन्छ, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। अब हेर्दाखेरि देख्न सक्नुहुन्छ माथिको चाहिँ 3 √2 छ, 3 √2ले चाहिँ इन्टु √3लाई पनि गुणन गरेको छ, माइनस 3 √2ले चाहिँ √6लाई पनि गुणन गरेको छ। तलपट्टि चाहिँ यहाँ a plus b a minus b छ, यो भनेको ए को स्क्वायर माइनस बी को स्क्वायरको रूपमा छ, माइनस यहाँ 4 √3ले यहाँ √6 माइनस √2लाई गुणन गर्दाखेरि 4 √6ले √6लाई गर्दा 4 √3 इन्टु √6, अनि यतापट्टि 4 √3ले √2लाई गुणन गर्दा 4 √3 इन्टु √2। तल छ यो a plus b a minus b भनेको ए को स्क्वायर माइनस बी को स्क्वायर प्लस माथि छ √6ले यो दुईटालाई गुणन गर्यो, √2लाई पनि, अनि √6ले चाहिँ √3लाई पनि गुणन गरेको छ। तल हेर्नुहोस् a plus b a minus b छ, यो भनेको ए को स्क्वायर माइनस बी को स्क्वायरको रूपमा रहेको छ। अब यो स्क्वायरसँग यो रुट काटौँ, यो स्क्वायरसँग यो रुट काटौँ, अनि यो स्क्वायरसँग यो रुटलाई काटौँ, यो स्क्वायरसँग यो रुटलाई काटौँ, यो स्क्वायरसँग यो रुटलाई काटौँ, यो स्क्वायरसँग यो रुटलाई काटौँ। अब माथिपट्टि के छ हेरौँ, माथिपट्टि अब यो 3 भयो, यो रुट अन्डर भयो, यो 2 र 3लाई एकै ठाउँ राख्न मिल्छ, माइनस यो 3 भयो, रुट अन्डर भयो, 2 र 6लाई एकै ठाउँ राख्न मिल्छ। तलपट्टि 3 माइनस 6 छ, रुटहरू काटिसकेको छ। माथि हेरौँ यहाँ 4 छ, रुट अन्डर राखौँ, 3 र 6 दुवैलाई एउटै रुटमा राख्न मिल्छ, माइनस यहाँ छ 4, रुट अन्डर लेखौँ, 3 र 2 दुवैलाई एउटै रुटमा लेख्न मिल्छ। तल हेर्नुहोस् 6 माइनस 2 हुन्छ, प्लस हेर्नुहोस् माथिपट्टि के छ, एउटा रुट अन्डर लेख्नुहोस्, 6 र 2लाई एउटा रुटमा लेख्नुहोस्, माइनस फेरि रुट अन्डर लेख्नुहोस्, 6 र 3लाई एउटै रुटमा लेख्नुहोस्, ठिक छ। अब तलपट्टि हेर्नुहोस् 2 माइनस 3 हुन्छ। यस्तो भइसकेपछि ए is equal to फेरि लेख्नुहोस्, अब त्यसपछि 3 लेख्नुहोस्, 3 र 2 गुणन गर्दा 6 हुन्छ, माइनस फेरि 3 लेख्नुहोस्, 2 र 6 छ, यो पछाडि जुन यो 6 छ, यो 6 र 2 गुणन गर्दा यसो गरौँ न, 6 भनेको चाहिँ इन्टु 2 इन्टु 3 लेख्छु है त म, यो 6 भनेको चाहिँ 2 इन्टु 3 लेख्छु म, अनि तलपट्टि 3 माइनस 2 6 गर्दा माइनस 3 आउँदो रहेछ, माइनस माथि यहाँ 4 छ है, यो रुट छ 3 छ, यो जुन यो 6 छ यसलाई म 3 इन्टु 2 6 हो नि होइन, 3 इन्टु 2 6 हो, यसरी लेख्छु, माइनस 4 छ, अनि यो 3 2 जा यो रुट अन्डर 6 भयो, यो प्लस भयो, 6 माइनस 2 भनेको 4 आउँछ तलपट्टि। यहाँ हेर्नुहोस् यतापट्टि पनि 2 माइनस 3 गर्दा माइनस 1 आउँछ। यहाँ हेर्नुहोस् त माथि यो 6 इन्टु 2 छ, यो 6 इन्टु 2 भनेको 6लाई चाहिँ हामी टुक्रा पारौँ, यो अगाडिको 6 भनेको 3 2 जा 6 हो, यहाँ एउटा 2 फेरि छ, माइनस यहाँ फेरि हेर्नुहोस् त 6 इन्टु 3 छ, यो 6 भनेको 2 3 जा 6 हो, फेरि पछाडि हाम्रो एउटा 3 छ। यसरी यसलाई गर्नुहोस्। अब यो के आउँछ हेर्नुहोस्, यसलाई गर्नुहोस् is equal to गरेर तपाईँले यसरी गर्नुपर्ने हो है। अब हेर्नुहोस्, अब यो छ 3 root 6, 3 root under 6 minus 3 into यहाँ 2 2 दुईवटा छ, हेर्नुहोस् त 2 2 दुईवटा छ, 2 2 दुईवटा भएपछि के हुन्छ 2 स्क्वायर हुन्छ, 2 स्क्वायर हुन्छ अनि इन्टु एउटा 3 छ, तल छ माइनस 3। यो माइनस 3 को माइनसलाई यसो गर्नुहोस् तपाईँहरू, 3 चाहिँ यहाँ लेखिराख्नुहोस्, यसको माइनसलाई चाहिँ उहाँ अगाडितिर ल्याएर राखिदिनुहोस् है। अगाडि ल्याएर माइनस राखेपछि यहाँ ब्राकेट एउटा राखिदिनु होला, राम्रो हुन्छ, ठिक छ। यसको यो माइनसलाई माथितिर लगेर राखिदिनुहोस् भनेको, यहाँतिर लगेर राखिदिनुहोस् भनेको, ठिक छ। मा राख्न पाइन्छ है, यो माइनस तल लेख्ने पाइन्छ, यसलाई माथि लेख्ने पाइन्छ, यहाँ बिचतिर लेख्ने जहाँ लेख्ने पाइने भएर मैले माथिपट्टि लेखेँ। यो माइनस यो 4 छ, यो रुटभित्र हेर्नुहोस् त 3 इन्टु 3 भनेको 3 स्क्वायर हो, इन्टु यहाँ 2 छ है, अनिखेर तपाईँको यहाँ तलपट्टि 4 छ, यहाँ माइनस माइनस छ, अनि 4 छ, अनि रुट अन्डर 6 छ, तपाईँको प्लस छ। यहाँ हेर्नुहोस् त के छ, उ यहाँ माइनस है तल, यो तलको माइनस उहाँ म यता लगेर लेख्छु, यहाँ लेख्दिनँ भनेर यहाँ लेख्यो भने के हुन्छ, प्लस र माइनस गुणन हुन्छ, अनि प्लस र माइनस गुणन भएर के हुन्छ त, यो हुन्छ माइनस है, यो ए हुन्छ माइनस, यो माइनसलाई मैले यहाँ लगेँ अनि प्लस र माइनस गुणन गरेर यो माइनस यहाँ आयो है त। यसरी चाहिँ मैले अर्को स्टेपमा गरेको। अब हेर्नुहोस् त यहाँ रुट अन्डर यहाँ 3 छ अनि यहाँ 2 को स्क्वायर छ है, यहाँ 2 इन्टु 2 भने 2 स्क्वायर हो, माइनस यहाँ रुट अन्डर फेरि यहाँ 2 छ अनि यो 3 इन्टु 3 भनेको 3 को स्क्वायर हुन्छ। यस्तो भइरहेछ। अब हेर्नुहोस् तपाईँहरू एकचोटि फेरि अब अर्को स्टेप हेर्नुहोस्। अर्को स्टेपको लागि यो माइनस चाहिँ म भित्र गुणन गर्छु अनि साथसाथै यो 2 को स्क्वायर भनेको 2 हुन्छ, यसलाई म बाहिर निकाल्छु। यो छुट्टै छुट्टै दुईटाको रुट हो है, यसले भित्र गुणन गरौँ पहिला यो माइनसले यसलाई भित्र गुणन गरौँ, माइनस 3 रुट 6 हुन्छ यो भनेको हुन्छ माइनस 3 रुट 6, ठिक छ। अनि यो माइनस र यो अगाडिको माइनस गुणन गर्दा के हुन्छ त, प्लस हुन्छ, यो भयो प्लस, ठिक छ। यहाँ छ 3 इन्टु है, यो 3 अनि इन्टु यहाँ 3 छ हाम्रो, यो इन्टु छ, अनि यो 2 स्क्वायर छ जुन 2 स्क्वायरबाट एउटा 2 बाहिर आउँछ, किनकि यो नभए यसो गर्नुहोस् रुट अन्डर 2 स्क्वायर पनि हो, यसलाई छुट्याउन सकिन्छ नि होइन, 2 स्क्वायरको छुट्टै रुट 3 को छुट्टै रुट है, यो 2 स्क्वायर छुट्टै रुट 3 को छुट्टै रुट गर्न पनि सक्नुहुन्छ। यहाँ तल डिभाइड बाई 3 छ, तपाईँको माइनस छ 4 भयो है, यहाँ तपाईँको 3 स्क्वायरको छुट्टै रुट 2 को छुट्टै रुट गर्न सक्नुहुन्छ, माइनस 4 रुट 6 डिभाइड बाई 4 भयो। अनि तपाईँको माइनस 3लाई छुट्टै रुट 2 स्क्वायरलाई छुट्टै रुट लेख्न सक्नुहुन्छ। अनि त्यहाँ तपाईँको 1 छ अब यहाँ है, यो माइनस उता गएपछि 1 बाँकी भयो, यहाँ 1 मात्रै बाँकी भयो है, माइनस 2लाई छुट्टै रुट अनि तपाईँको यहाँ अर्को छ 3 स्क्वायर छ, 3 स्क्वायरलाई छुट्टै रुट लेख्न सक्नुहुन्छ। यो चाहिँ काटिन्छ, यिनीहरू यो टर्महरू चाहिँ काटियो है, यो काटियो, योसँग यो काटियो। अब तपाईँको के आउँछ हेर्नुहोस्। अब तपाईँहरूको आएको कुराहरू सरर लेख्नुहोस्। यतिसम्म लाइन तानौँ। माथि हेर्नुहोस् त माइनस 3 root 6 plus 3 into 2 into root 3 है, तल छ 3 minus 4 root 4 into 3 into root 2 minus 4 root 6 divide by 4 है, minus root 3 into 2 minus 2 into 3, sorry 2 होइन यो रुट 2 हो, root 2 into 3 divide by 1, ठिक छ। अब यो के हुन्छ हेर्नुहोस् त, यो भनेको is equal to गर्दा माइनस 3 रुट 6 प्लस 3 दुना 6 रुट 3 भागा 3 माइनस 4 त्यहाँ 12 रुट 2 माइनस 4 रुट 6 भागा 4, ठिक छ, माइनस 2 रुट 3, 2लाई चाहिँ अगाडि रुट 3लाई पछाडि लेखेको, यहाँ पनि म 3लाई अगाडि रुट 2लाई चाहिँ पछाडि लेख्छु, यसरी गर्न पाइन्छ है, भागा 1। अब हामी यिनीहरूको लस लिने है त, यिनीहरूको लस लिएर गर्ने हामी, यिनीहरूको लस के हुन्छ हेर्नुहोस्, यहाँ छ 3, यहाँ छ 4, यहाँ छ 1, 3 को 4 को अनि 1 को लस लिँदा यिनीहरूको लस आउँछ 12, 12 लस आउँछ। यो लस लिनु तपाईँलाई आउँछ, लस लिनु सिका सिका छ, 12 लस आउँछ है। यिनीहरूलाई अब कुनै पनि कमन छैन, पहिलो फ्याक्टर 3, दोस्रो छ 4, तेस्रो छ 1, यहाँ कुनै पनि कमन छैन, जम्मै रिमेनिङ मात्र छ। रिमेनिङहरू भनेपछि तिनटैलाई गुणन गर्नु पर्यो अनि तपाईँहरूको कमन एन्ड रिमेनिङ, कमनलाई केही नभएपछि 1 पनि मान्न सक्नुहुन्छ। ल हेर्नुहोस्, पहिला माथि जे छ त्यसलाई जस्ताको तस्तो यहाँ लेख्ने काम गरौँ हामी। यसलाई लेखिसकेपछि इन्टु लेख्नुहोस्, 3 चौको 12 हुन्छ, यहाँ 4 लेख्नुहोस्, माइनस, यहाँ हेर्नुहोस् पहिला माथि भएको यो 12 रुट 2 माइनस 4 रुट 6लाई लेख्नुहोस्, इन्टु लेख्नुहोस्, 4 यहाँ 12 हुन्छ, 3 लेख्नुहोस्, माइनस मैले माथि भएको के के छ लेख्नुहोस् यसलाई है। अनि इन्टु यो 1 छ, यहाँ 12 छ, 1ले 12लाई भाग, 12लाई 1ले भाग गर्दा 12 चोटि जान्छ है, 12 एक नै 12 हैन। ल अब यता हेर्नुहोस्, यो तल हेर्नुहोस् है, 12 भागा 1 गर्दा 12 भएको थियो। यहाँ हेर्नुहोस् अब 4ले यसलाई दुईटाले गुणन गर्छ, 4 त्यहाँ के हुन्छ त, 4 त्यहाँ, यहाँ माइनस पनि छ है, 12 रुट 6 प्लस 4 इन्टु 6 24 रुट 3, ठिक छ, माइनस यता हेर्नुहोस् है, यहाँ के छ 3 इन्टु 12 36 रुट 2 माइनस 3 इन्टु चौको 12 रुट 6। अब हेर्नुहोस् है, यहाँ अगाडि पनि माइनस छ, यो माइनस र यो माइनसले भयो तपाईँको प्लस है, यो चाहिँ, अनि 3 चौको अनि बल्ल 12 भयो, ठिक छ। यता हेर्नुहोस् माइनस यहाँ छ 2 रुट 3 छ हो, अनि यो 12 पनि छ, 12 दुना कति हुन्छ त तपाईँको, अब यहाँ पछाडि 12 छ नि त, 12ले 2ले गुणन गर्दा 24 भयो, 24 रुट 3 है, यो माइनस र यो माइनसले प्लस, अनि 12 त्यहाँ 36, अनि छ तपाईँको रुट अन्डर 2 डिभाइड बाई 12। केही कुरा काटिन्छ भने काटिदिउँ, 24 रुट 3सँग 24 रुट 3 काटियो, ठिकै छ। अब तपाईँको 36 रुट 3सँग यो प्लस रहेछ, यतापट्टि माइनस भएको 36 रुट 3 छ, काटिएको छ। अर्को छ प्लस 12 रुट 3 6 यहाँ छ भने माइनस 12 रुट 6 यहाँ छ, यो पनि काटिएको छ। सबै काटिएपछि माथिपट्टि 0 बाँकी रहेको छ, किनकि यो काटिएको प्लस र माइनस भएर काटिएको, तलपट्टि 12 छ, 0 भागा 12 भनेको 0 हुन्छ। यो हाम्रो एन्सर रहेको छ। यो भयो हाम्रो लागि एउटा प्रश्न है। अब हामी प्रश्न नम्बर 5 तिर लागौँ है त। यसलाई कसरी हेर्नुहोस् भने पहिला तलपट्टि हेर्नुहोस्। यसलाई अब तपाईँहरूले चाहिँ जसरी गरे पनि हुन्छ, आनुपातिकरण गरेर गरे पनि हुन्छ, होइन भनेदेखि तपाईँहरूले यसलाई यो के अरे लस लिएर गर्दा पनि हुन्छ। म चाहिँ लस लिएर गरिदिन्छु है त। यो यसको र यसको यो दुईटाको लस हेर्नुहोस् त के हुन्छ, x plus root under x square minus 1, अनि यता के छ x minus root under x square minus 1, यसको लस यो आउँछ हो। यसले यता गुणन गर्नुहोस्, x minus root under x square minus 1 आउँछ, प्लस यसले यता गुणन गर्नुहोस् x plus root under x square minus 1 आउँछ। अनि अर्को स्टेपमा हेर्नुहोस्, यो भनेको माथि केही काटिन्छ जस्तो छ, यो प्लसवाला रहेछ रुट, यो माइनसवाला रहेछ, एउटै कुरा छ, काटियो। एक्स र एक्स जोड्दाखेरि 2x हुन्छ। तल हेर्नुहोस् a plus b a minus b छ, त्यो भनेको ए स्क्वायर माइनस पछाडिको भ्यालुको पनि स्क्वायर हुन्छ। यो रुट र यो काटिन्छ। अब माथि भयो 2x, तल छ एक्स स्क्वायर अनि माइनस यहाँ छ अब एक्स स्क्वायर माइनस 1, यो भनेको फेरि 2x भागा x square minus x square, bracket खोल्दाखेरि माइनस माइनसले प्लस 1, यो दुईटा फेरि काटियो, यो भनेको 2x भागा 1, यो भनेको तपाईँको 2x भनेर एन्सर आउँछ है त। अब तपाईँहरू अर्को प्रश्न हेर्नुहोस्। यो चाहिँ अलिकति लामो हुन्छ जस्तो छ, तर यो तरिका चाहिँ उस्तै उस्तै हो, तर अलिकति लामो जस्तो छ। हामी यसलाई पनि लस लिएर नै गरौँ, त्यही सजिलो होला। यो र यो दुईटाको लस के हुन्छ हेर्नुहोस् त, लेखौँ a minus root under a square minus 1 अनि a plus root under a square minus 1। किन सिधै लस लिएर गरेको, आनुपातिकरण गरे पनि हुन्थ्यो हुन चाहिँ। यहाँ लसै लिनु कारण चाहिँ मैले किनभने यो दुईटा गुणन गर्दा पनि तलको हर आफै हटेर जाने अवस्था छ। एउटा ए प्लस बी छ, एउटा ए माइनस बी छ, त्यो भनेको a square minus b square हुन्छ। भनेपछि हरको मान उसै हट्ने भएपछि लस लिएर यदि हट्छ भने यो हरको मान भनेको हरमा भएको रुट अन्डरको मान भन्न खोजेको है मैले। यदि तलपट्टि भएको रुट अन्डर चाहिँ हटेर जान्छ भने त हाम्रो त सिम्पल फर्ममा आइहाल्यो। हाम्रो यो च्याप्टरको उद्देश्य नै के हो भने यो मूल र सरलहरू भन्ने हामी जुन पाठ पढिरहेका छौँ यसमा हामीले हिसाब गर्दाखेरि हामीले गर्नै पर्ने कुरा के हो भने तलपट्टि भएको यो रुट चाहिँ हटाइदिने हो विशेष गरी है, ताकि हामीलाई हिसाब गर्न त्यसलाई सिम्प्लिफाई गर्न अलिक सजिलो होस्, अलिक सरल तरिकाले त्यो चाहिँ के त सरलीकृत होस् त्यसको लागि है त। अब यहाँ चाहिँ यो दुईटाको लस लिँदाखेरि नै यो हट्ने अवस्था भएको भएर मैले लस लिएको। यदि यसरी लस लिँदाखेरि यो दुईटालाई लस लिएर यो दुईटा गुणन गर्दाखेरि यो दुईटा चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रमा गएन भनेदेखि यस्तो रुटहरू काटिँदैन र यसरी रुटहरू नकाटिएको अवस्थामा चाहिँ हामी के गर्छौँ भने आनुपातिकरण, यसलाई पनि छुट्टै आनुपातिकरण, यसलाई पनि छुट्टै आनुपातिकरण गरेर गर्ने गर्दछौँ है त। माथिपट्टि के छ हेर्नुहोस् त, यहाँ छ a plus root under a square minus 1 minus हेर्नुहोस् है, माइनस हुँदैन, इन्टु यसले उता गुणन गर्नुहोस्, a plus root under a square minus one minus यो माथिको यो सार्नुहोस्, अब यो माथिको a minus root under a square minus one into अब यताकोले उता गुणन गरिदिनुहोस्, a minus root under a square minus one भनेर लेख्नुहोस्, ठिक छ। अब के हुन्छ हेर्नुहोस्, अब चाहिँ यहाँ माथिपट्टि हेर्नुहोस् त, माथि चाहिँ यो ए अनि यो पनि एउटै कुरा छ, यो र यो एउटै छ है, ब्राकेटभित्र भएको कुरा दुवैतिर एउटै छ र दुईवटा गुणनको रूपमा छ, मतलब अब त्यो स्क्वायर गर्नुपर्छ त्यसलाई। त्यो भनेको तपाईँको के हुन्छ त स्क्वायर माइनस, यहाँ पछाडि हेर्नुहोस् तपाईँको पछाडिको नि यो भ्यालु र यो भ्यालु एउटै छ, ब्राकेटभित्र जे छ सबै सेम छ। यदि ब्राकेटभित्रको भ्यालु सेम हुने हो भने त्यो पनि हाम्रो के त स्क्वायरको रूपमा हामी यसलाई लेख्न सक्छौँ। यसलाई तपाईँ स्क्वायरको रूपमा लेख्नुहोस् र तलपट्टि के के छ हेर्नुहोस् त, एउटा ए माइनस बी अनि एउटा छ ए प्लस बी, त्यो भनेदेखि तपाईँको के हुन्छ ए स्क्वायर माइनस यो चाहिँ बीको स्क्वायर भनेर लेख्न सक्नुहुन्छ, यो रुट र स्क्वायर काटिन्छ, ठिक छ, किनभने यो a plus b a minus b भनेको ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रको रूपमा छ। अब हेर्नुहोस् यहाँ तल के हुन्छ, यहाँ छ अब ए स्क्वायर यो माइनस बी स्क्वायर छ है, यो ब्राकेटभित्रको सबैलाई ए मान्यो भने यो ए स्क्वायर माइनस यो सबैलाई बी मान्यो भने बी स्क्वायरको रूपमा छ। यसलाई a plus b a minus बीको सूत्रमा खोलेर तपाईँहरूले गर्नुभए पनि हुन्छ, होइन म अर्कै तरिकाले गर्छु भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ यो यतापट्टिकोलाई छुट्टै ए प्लस यो जम्मै चाहिँ बी है, यहाँ अगाडिको चाहिँ ए प्लस यो रुटभित्रको जम्मैलाई बीको होल स्क्वायरको रूपमा छ यो, त्यो भनेको a square plus two ab plus b स्क्वायरको रूपमा खोल्नुहोस् यसलाई पनि यो ए माइनस अनि यो रुटभित्रको जम्मै चाहिँ बी हो, यसको ए माइनस बीको होल स्क्वायरको फर्ममा छ, यसलाई पनि ए माइनस बीको होल स्क्वायरको फर्म भनेको a square minus two ab plus b स्क्वायरको रूपमा यसलाई पनि खोल्नुहोस्, त्यसलाई पनि खोल्नुहोस्, अनि त्यहाँमा यो माइनसले यो ब्राकेट खोलिदिनुहोस् अनि के के कुरा काटिन्छ त्यहाँबाट चाहिँ तपाईँको हिसाब चाहिँ आउन जान्छ। त्यसरी पनि गर्दा हुन्छ। म चाहिँ यसलाई अहिले ए स्क्वायर माइनस बी स्क्वायरको रूपमा a plus b a minus b भनेर गर्छु। ए भनेको अगाडिको छ, ए भनेको अगाडि जे जे छ त्यो सबै थोक ए हो, अनि प्लस लेखेँ, प्लस भएको ठाउँमा ब्राकेटको अनिवार्य छैन, भित्रपट्टि अर्को ब्राकेट चाहिँदैन। बी भनेको यहाँ छ a minus a square minus one, यसरी ए प्लस बीमा खासै केही ब्राकेट राख्नु पर्दैन भित्रपट्टि, ए माइनस बीमा चाहिँ पर्छ है। ए भनेको यहाँ हेर्नुहोस् त के छ, a plus root under a square minus one a भने यस्तो छ, हेर्नुहोस् न यहाँ तपाईँको यो ए हो, यो तपाईँको बी हो होइन, यो ए प्लस बी गऱ्यो भने तपाईँको ब्राकेट राखेर खासै काम छैन क्या, यो ए अनि यो प्लस यो बी है, यो चाहिँ फेरि ए तपाईँको माइनस, सरी यसरी ब्राकेट बन्द होइन, ए चाहिँ यसरी बन्द गरौँ, अनि माइनस ए प्लस बी भयो ए माइनस अनि बी भनेको के छ हेर्नुहोस् त, a minus root under a square minus one हो। यो ठाउँमा चाहिँ ब्राकेट चाहिन्छ किनकि यो ब्राकेटभन्दा अगाडि के छ हेर्नुहोस् त माइनस छ, यो माइनस भएको हुनाले गर्दा यहाँ ब्राकेटको चाहिँ यहाँ चाहिँ अनिवार्य छ, यहाँ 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 त्यो तिन ठाउँमा चाहिँ ब्राकेट नभए पनि हुन्छ है त। ल अब हेर्नुहोस् तलपट्टि के छ, तलपट्टि अब तपाईँको ए स्क्वायर छ अनि माइनस छ, अनि ब्राकेटभित्र राख्नु यसलाई ए स्क्वायर माइनस वान, अनि रुट चाहिँ काटिसकेको अवस्था छ है। ल अब हेर्नुहोस् के हुन्छ, अब हामीले हिसाब गर्दै जाँदाखेरि के हुन्छ हेर्नुहोस्, माथिपट्टि हेर्नुहोस् यहाँ के छ, a plus a square minus one है, लेखौँ a plus root under a square minus one, फेरि प्लस, फेरि हेर्नुहोस् a minus root under a minus root under a square minus one यस्तो छ, माथिपट्टिको गरिरहेको छौँ हामी अहिले है, ठिक छ। तलपट्टि के छ हेर्नुहोस् त, यसलाई खोल्नु त bracket, a square minus a square, यो माइनस माइनसले प्लस अनि वान है, यो दुइटा चाहिँ काटियो, एउटा प्लस ए स्क्वायर एउटा माइनस ए स्क्वायर रहेको छ। अब त्यसपछि माइनस भनेर लेखाएको छ यहाँ, माइनस कन्टिन्यू गर्नुहोस्, माइनस छ, हामीले भर्खर होइन यो दुइटा लेख्यौँ होइन, अनि अर्को ब्राकेट छ, माइनस होइन के छ अर्को ब्राकेट छ, यसलाई एउटा ब्राकेटभित्र राख्नु पऱ्यो, ब्राकेटभित्र छ, अनि अर्को ब्राकेट छ, यो ब्राकेट त के छ लेखौँ है त सरसर। अगाडि के छ हेर्नुहोस् त, a plus root under a square minus one अनि माइनस छ, यो माइनसले खोल्दाखेरि यो साइन चेन्ज हुन्छ है, माइनस इन्टु यो ए ए भयो, प्लस लेख्नु पऱ्यो यो चाहिँ, किनभने यो माइनस यो माइनस प्लस भयो, अनि यहाँ रुट अन्डर छ, यहाँ चाहिँ छ ए स्क्वायर माइनस वान छ, यस्तो भयो। यहाँ चाहिँ यो ए र ए काटिएको अवस्था छ, यताबाट चाहिँ यो दुईवटा चाहिँ काटिएको अवस्था छ है। अब हेर्नुहोस् के हुन्छ, ए र ए दुईवटा जोड्दा टु ए हुन्छ भने यतापट्टि a square plus minus one र ए स्क्वायर माइनस वान दुईवटा जोड्दाखेरि के हुन्छ, दुईवटा चाहिँ के छ यस्ता खालका root under a square minus one भन्ने हुन्छ, तलपट्टि वान मात्रै रहेछ है, किनभने तलको वान छ, वान मात्रै भएको लेख्नु पर्दैन, त्यसलाई नलेख्दा पनि हुन्छ, त्यसलाई लेख्दा पनि गल्ती चाहिँ छैन है। ल हेर्नुहोस् के हुन्छ, यो 2 इन्टु 2 गर्दा 4 भयो, यहाँ एउटा ए पनि रहेछ हो जुन रुट अन्डर, अनि यो भित्र के छ ए स्क्वायर माइनस 1 छ। यो चाहिँ तपाईँको त एन्सर भयो है। यसलाई तपाईँहरू यसरी गर्न सक्नुहुनेछ।